मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन। 5वटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो। अनि 5वटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त 5वटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? संविधान संशोधनलाई विभिन्न ढङ्गले व्याख्या हुने गरेको छ। म साथीलाई के मात्रै आग्रह गर्न चाहन्छु भने हामीले संविधान संशोधन गर्ने भनेको पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र समावेशितालाई थप राम्रो, थप सुदृढ, थप बलियो बनाउनका लागि गर्ने भनेको। त्यसो भएको हुनाले हामीले संविधान संशोधनको विषयलाई पनि दुईटा राजनीतिक दलहरूले हामीले प्रारम्भिक छलफल सुरु गरेका छौँ। तर संविधानको संशोधन दुईटा राजनीतिक दलहरूबाट मात्रै हुने होइन। हामी संविधानको 10 वर्षको अभ्यासको समीक्षा गर्छौँ। महत्त्वपूर्ण विषयहरू संविधानको अभ्यास गर्ने क्रममा देखिएका सबल पक्ष, दुर्बल पक्षलाई छनौट गर्छौँ र सबै राजनीतिक दलहरूसँग वार्ता, संवाद, छलफल गरेर सबै दलहरूका बीचमा सहमतिका साथ संविधान संशोधन गर्छौँ। यो हाम्रो मार्गचित्र प्रष्ट छ। त्यसो भएको हुनाले दुई दलले मात्रै संविधान संशोधन गर्ने होइन, तर कसै न कसैले त पहल त गर्नु पर्यो। र हामी दुई दल पहल अगाडि बढाउँछौँ। यसका लागि प्रारम्भिक छलफल भएको छ र हामी सबै राजनीतिक दलहरूलाई सहमत गरेर समेटेर संविधान संशोधन पनि गर्छौँ। त्यसो भएको हुनाले अहिलेको मुख्य विषय भनेको दुईटा राजनीतिक दलहरू हामी किन मिल्यौँ र हामी के गर्न चाहन्छौँ भन्ने नै विषयमा स्पष्टता हुन जरुरी छ र त्यसका बारेमा मैले केही अनुरोध गरेँ। साथीहरूले म जहाँ पनि जान्छु पत्रकार साथीहरूले एउटा जिज्ञासा राखिराख्नुहुन्छ के भन्दा होइन सरकार परिवर्तन हुन्छ अरे, सरकार बदलिन्छ अरे, अथवा चाहिँ त मन्त्रीहरू बदलिन्छन् भन्ने खालका पनि जिज्ञासाहरू सुनिराख्ने भएको हुनाले हजुरहरूको मनमा पनि त्यो जिज्ञासा हुनसक्छ भन्ने लागेर यो सरकार परिवर्तन हुने कुनै सम्भावना छैन। नेपाली काङ्ग्रेस र नेकपा एमालेका बीचमा हामीले जुन सहमति गरेका छौँ 2084 सालसम्म त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। हाम्रा बीचमा कुनै समस्या छैन। अत्यन्त सरल, सहज र सौहार्दपूर्ण वातावरण रहेको छ। त्यसो भएको हुनाले यो सरकार परिवर्तन हुने, फेरि अर्को सरकार बन्ने भन्ने खालका जति पनि चाहिँ त हल्लाहरू छन् ती निरर्थक हुन्, त्यसको कुनै अर्थ छैन। त्यसले खालि चाहिँ त के भने जनमानसमा फेरि अस्थिरताको एउटा भाव जाने भएको हुनाले यस्ता विषयहरूका बारेमा पनि हामीले स्पष्ट गर्नुपर्छ। यो सरकार परिवर्तन हुने, यो मन्त्रीहरू परिवर्तन हुने भन्ने कुरा यो फेरि अलिकता अस्थिरताको सन्देश दिन खोजिएको जस्तो कहिलेकाहीँ देखिन्छ। म त्यो बारेमा पनि स्पष्ट गर्न चाहन्छु। हामी नेपाली काङ्ग्रेस र नेकपा एमाले हामीले जुन सहमति गरेका छौँ त्यो सहमति अनुसार अगाडि बढिराखेका छौँ र त्यही सहमति अनुसार हामी अगाडि बढ्छौँ। अहिलेलाई मेरो प्रारम्भिक कुरा यति हो, यति निवेदन गरेँ। साथीहरूको के जिज्ञासा भयो भने म फेरि प्रस्तुत। संसदमा विषयवस्तु उठ्यो, लाखौँ मानिसले सहकारीहरूमा राखेको करोडौँ अरबौँ रकम अपचलन भयो, हिनामिना भयो, ठगी भयो भन्ने कुरा संसदमा उठ्यो, बाहिर पनि उठ्यो, मिडियामा उठ्यो र यसका बारेमा छानबिन समिति गठन गर्ने कुरा भएर संसदमा प्रतिनिधि सभामा छानबिन समिति गठन भयो। प्रतिनिधि सभामा गठन भएको छानबिन समितिमा 5 दलका 7 जना मान्यजीहरू बस्नुभयो। त्यो 5 दलमध्ये एक दल स्वयं पूर्व गृहमन्त्री मान्य रवि लामिछानेजीका दलका साथी पनि त्यसमा हुनुहुन्छ। त्यो संसदीय समितिले प्रष्ट रूपले मान्छेको नामै टिटेर फलाना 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 मान्छेमाथि अनुसन्धान गर है भन्यो, यति रकम हिनामिना भएको छ भन्यो, अपचलन भएको छ भन्यो, ठगी भएको छ भन्यो र स्वयं उहाँको समेत पार्टीका माननीयजी बसेर संसदीय छानबिन समितिले गरेको एकमतको निर्णय, सर्वसम्मतिको निर्णय हो। त्यो निर्णय सरकारले कार्यान्वयन गर्ने कुरा अगाडि बढायो। पहिलो विषय।
त्यसकारण उहाँका प्रति प्रतिशोध गरेको भन्ने त कुरै भएन। यदि उहाँका प्रति प्रतिशोध गरेको भने उहाँले आफैले आफ्नै पार्टीले गरे होला, किनभने उहाँकै पार्टीको साथी हुनुहुन्छ त्यो। पहिलो कुरा। अर्को कुरा, उहाँका माथि जुन छानबिन भइरहेको छ त्यो कुनै स्वेच्छाचारी ढङ्गले, गैरकानुनी ढङ्गले भइरहेको त छैन। अनुसन्धान कानुन बमोजिम भइरहेको छ, अनुसन्धान कानुनभन्दा बाहिर गएर भइरहेको छैन। कानुन बमोजिम के के विषयमा अनुसन्धान गर्ने भनेर अनुसन्धानकर्ता प्रहरीले त्यो विषय अगाडि बढाएको छ। सम्मानित अदालतबाट सहमति लिएको छ, अदालतबाट म्याद मागेको छ, हामीलाई अनुसन्धान गर्ने यति दिन चाहियो है भनेर। अदालतले कानुन बमोजिम म्याद दिएको छ, त्यो म्यादभित्र अनुसन्धान भएको छ भने यो अनुसन्धान कसरी गैर कानुनी भयो, यो अनुसन्धान कसरी प्रतिशोधपूर्ण भयो? जबकि पक्राउ गरेर अदालत नलग्या भए, अदालतको जानकारी बेगर थुनामा राख्या भए, कानुनभन्दा बाहिर गएर अनुसन्धान गरे भए एउटा विषय हुन्थ्यो। यस्तो गर्नुहुन्न भन्ने मेरो आग्रह हो। तेस्रो कुरा अमानवीय व्यवहारको कुरा छ। मैले पहिला पनि अनुरोध गरिसकेका छु, उहाँका प्रति कुनै अमानवीय व्यवहार भएको छैन। अहिलेको सरकार प्रत्येक नागरिकको मानव अधिकारको रक्षाका लागि प्रतिबद्ध छ। प्रत्येक नागरिकको मानव अधिकारका प्रति हामी सचेत छौँ, या सबै नागरिकका प्रति हामी मानव अधिकारका विषयमा सचेत छौँ। अब पाँचवटा सहकारीबाट, पाँचवटा जिल्लाका सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा पैसा गएको छ। गोर्खा मिडिया नेटवर्क न सहकारीको सदस्य हो, न गोर्खा मिडिया नेटवर्कले सहकारीबाट ऋण लिन पाउने हो। अनि पाँचवटा जिल्लाको सहकारीबाट गोर्खा मिडिया नेटवर्कमा रकम गएपछि त पाँचवटै जिल्लामा अनुसन्धान गर्नु पर्यो नि, परेन? अनि पाँचवटा जिल्लामा अनुसन्धान गर्दा त एक जिल्लाबाट अर्को जिल्लामा त जानुपर्ने होला नि, लानुपर्ने होला नि। भने एक जिल्लाबाट अर्को जिल्लामा लैजाने क्रमलाई नै अमानवीय व्यवहार भन्ने हो भने अनुसन्धान हुन्छ चाहिँ कसरी? र त्यो पाँचै जिल्लाका अदालतहरूबाट अनुमति लिएर लग्या, पाँचै जिल्लाका अदालतहरूले पक्राउ पूर्ति दिएको, अनि यो गैरकानुनी हो। यदि यो गैरकानुनी हो भने कानुन बमोजिम अनुसन्धान हुन्छ कसरी, त्यो पनि बताइदिनु पर्यो नि त। कानुन बमोजिम अनुसन्धान कसरी हुन्छ त यो गैरकानुनी हो भने? अदालतले पक्राउ पूर्ति दिएको छ, अदालतले अनुसन्धानको अनुमति दिएको छ, जति दिनसम्म थुनामा राखेर अनुसन्धान गर्न पाइन्छ भनेर कानुनले भनेको छ त्यही अवधिभित्र थुनामा राखेको छ। पाँचवटा जिल्लामा अपचलन भएको छ, पाँचवटा सहकारीबाट झन्डै 67 करोड रुपियाँ गोर्खा मिडिया नेटवर्कमा गएको छ। सानो रकम हो, कस्तो मानिसको रकम हो? फुटपाथमा बसेर मकै पोलेर त्यो मकै बेचेर त्यसबाट आम्दानी गरेको दुई पैसा आफ्ना सन्तानका केटाकेटीहरूको छाक काटेर लुगाफाटो कम दिएर बचत गरेर राखेका रकम हिनामिना भएको छ। त्यो फुटपाथमा मकै बेचिराखेका मान्छेका प्रति कसैको केही कुरा छैन। मान्छे हलो जोतेर अर्का चाहिँ त अर्काको घरमा बसेर काम गरेर बचाएको दुई पैसा राखेको सहकारीबाट अपचलन भएको छ। त्यो मान्छेका मानवाधिकारको कुरा छैन, त्यो मकै बेच्ने मान्छेको मानवाधिकार होइन, अर्का घरमा काम गरेर दुई पैसा जोगाएको मान्छेको मानवाधिकार होइन। अनि जहाँनिर अपचलन भयो, जस जसले अपचलन गरे, जस जसले अपराध गरे भन्ने कुरा आयो, त्यो पनि संसदीय छानबिन समितिले भन्यो। र ती मान्छेहरूका माथि अनुसन्धान गर्दा मानवाधिकार हनन भयो। यो कस्तो परिभाषा हो मानवाधिकार? त्यसो भएको हुनाले भएको छैन। जहाँसम्म चितवनबाट राति लिएर गएको भन्ने कुरा उठिराखेको छ, सुरक्षाको अवस्थाको विश्लेषण गरेर शान्ति सुरक्षाको स्थितिलाई हेरेर उहाँलाई लगिएको हो। अत्यन्त सुरक्षित ढङ्गले लगिएको छ, अत्यन्त मानवीय ढङ्गले मर्यादापूर्वक लगिएको छ।
अब राति लानुहुन्न कि हुन्छ भन्ने कुरा काठमाडौँबाट माननीय रविजी पक्राउ परेपछि त राति पोखरा जानुभयो त, गाडीमै जानुभयो। प्लेनमा लाग्ने भनेर पुलिसले भनिया रहेछ, उहाँले आफै गाडीमा जान्छु भन्नुभयो, राति जान्छु भन्नुभयो। अनि काठमाडौँबाट पोखरा लग्दा मानवाधिकार हनन भएन, चितवनबाट पोखरा लग्दा हनन भयो। यो पनि कुनै व्याख्या हुन्छ? त्यसो भए म के आग्रह गर्न चाहन्छु भने केही कुराहरू कानुन बमोजिम सरकारले त्यो पनि संसदीय छानबिन समितिले गरेको सिफारिस अनुसन्धान के अरे सिफारिस अनुसार अनुसन्धान गरिराखेको क्रममा यो विभिन्न खालका विषयहरू उठाएर अनुसन्धानलाई प्रभावित गर्ने, अनुसन्धानलाई बराल्ने, अदालतलाई प्रभावित गर्ने कुरा कसैले पनि गर्नुहुन्न। कानुन बमोजिम अनुसन्धान भएको छ, अदालतको सहमतिबाट म्याद लिएको छ, अदालतले दिएको म्याद अनुसार भएको छ। अब कहिलेसम्म हुन्छ भन्ने कुरामा कानुनले जति दिनसम्म अनुसन्धान गर्न पाइन्छ त्यति दिन हुन्छ, त्यो भित्रै हुन्छ, त्योभन्दा बाहिर जान्न, कानुनको सीमाभन्दा बाहिर जान्न। ठगी गर्ने, अपचलन गर्ने, अपराध गर्ने, सहकारीको रकम दुरुपयोग गर्ने सबैका माथि अनुसन्धान हुन्छ। अनुसन्धानका प्रक्रिया सबैका माथि अगाडि बढेका छन्, हुन्छ। कसैलाई व्यक्ति विशेषलाई प्रतिशोध लिने, व्यक्ति विशेषका विरुद्ध अनुसन्धान गर्ने, अभियोजन गर्ने, कसैलाई छुट दिने कुरा हुँदैन, भइरहेका छ, हुन्छ, सबैका माथि हुन्छ। यहाँ सहकारीको मात्रै कुरा होइन, अपराध गर्ने मानिस कसैका माथि पनि अनुसन्धान हुन्छ। पछिल्लो समयमा अपराध गर्ने मानिसहरू धमाधम पक्राउ परिराखेका छन्। केही मानिसहरू विदेशमा भएका मानिसहरू पनि ल्याउने काम भएको छ, आएका छन्। मानिसहरू अदालतको फैसलाले फरार भएका मानिसहरू पनि पक्राउ गर्ने काम भएको छ। अपराध गर्ने मानिसका माथि अनुसन्धान भएको छ। विधिको शासन स्थापना गर्ने हो, कानुनको शासन कायम गर्ने हो। संविधान र कानुन बमोजिम प्रत्येक नागरिकको हक अधिकारको रक्षा पनि गर्ने हो। संविधान र कानुन बमोजिम अपराध गर्ने मानिसका माथि अनुसन्धान पनि गर्ने हो, दण्डित पनि गर्ने हो। त्यसो भएको हुनाले मैले भने प्रत्येक कोही पनि मानिस भन्दैछु त,
पार्टीको उपसभापतिमा छानबिन भएको छैन? छानबिन भएको छैन?
तपाईँहरूले धेरै कुरा लेख्नु भएको छ। केही दिन पहिला उहाँको पनि बयान गरिया छ, उहाँलाई पनि कागज गरिया छ, बुझिया छ, बुझ्ने निकायले बुझिराख्या होला, हेरिराख्या होला। हेर्नुहोस्, मान्छेको अनुहार हेरेर अनुसन्धान हुँदैन, मान्छेको अनुहार हेरेर अभियोजन हुँदैन। अपराध गरेको छ भने प्रमाणका आधारमा अनुसन्धान हुन्छ, अभियोजन हुन्छ। अब प्रमाणित छैन भने जबरजस्ती कसैका माथि अनुसन्धान गर्ने र अभियोजन गर्ने पनि हुँदैन।